केपी शर्मा ओली नेतृत्वको सरकार संकटको गम्भीर भुमरीमा फस्दै गएको छ। नेपालको राजनीति यति बेला जटिल मोडमा देखिन्छ। सडकमा असन्तुष्टिको आगो दनदनी बलिरहेको छ। काठमाडौँका मेयर बालेन शाहसँगको टकरावदेखि राजावादी आन्दोलनसम्म, शिक्षक आन्दोलनदेखि सत्ता सहयात्री दलकै नेताहरूको तीखो आलोचनाले ओलीको मुटु चसक्क भइरहेको छ। अझै यसमा शिक्षा मन्त्रीको राजीनामा, कक्षा 12 को परीक्षा प्रभावित हुने जोखिम र विपक्षी दलहरूको दबाव ओलीले थेग्न सक्ने भन्दा बाहिरको अवस्थामा पुगिसकेको छ। सबैभन्दा ठूलो खतरा त राजावादी आन्दोलनको उदयले ल्याएको छ, जसले गणतन्त्रमाथि नै प्रश्न उठाइरहेको छ। राप्रपाका नेता धवल शमशेर राणाको रिहाईले यो आन्दोलनलाई थप बल दिएको छ। ओली यो सङ्कटबाट जोगिन सक्लान् या सरकार नै ढल्छ? आउनुहोस्, हामी सात बुदामा तपाईलाई ब्रिफिङ गर्दैछौँ। बालेनसँगको विवाद। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा नेतृत्वको सरकार बीचको विवाद पुरानो छ। हालै प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति र व्यवस्थापनलाई लिएर यो विवाद थप चर्किएको छ। बालेनले काठमाडौँ महानगरपालिकाको स्वायत्तता र आफ्नो कार्यकारी अधिकारीमाथि केन्द्रीय सरकारको हस्तक्षेप भएको आरोप लगाउँदै आएका छन्। विशेष गरी प्रमुख प्रशासकीय अधिकृतको नियुक्तिमा सङ्घीय सरकारले आफ्नो प्रभाव जमाउन खोजेको उनको दावी छ। यो मुद्दाले बालेनका समर्थकहरूलाई ओली सरकारप्रति क्रोध बनाएको छ। यो विवादको जरा काठमाडौँको फोहोर व्यवस्थापन, सडक विस्तार र सार्वजनिक सेवा सुविधा जस्ता मुद्दाहरूसम्म पुग्छ, जहाँ बालेनले आफ्नो सक्रियता देखाएका छन्। तर केन्द्रीय सरकारसँगको समन्वयको अभाव र नीतिगत टकरावले यी मुद्दाहरूलाई जटिल बनाएको छ। बालेनको लोकप्रियता र उनको स्वतन्त्र छविका कारण यो विवादले सामाजिक सञ्जाल र सडकमा समेत ठूलो समर्थन पाएको छ। विपक्षी दलहरूको आक्रमण। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले ओली नेतृत्वको सरकारमाथि तीव्र आलोचना गरिरहेका छन्। यी नेताहरूले सरकारको कार्यशैली, नीति र सुशासनको अभावलाई लिएर निरन्तर आक्रमण गरिरहेका छन्। प्रचण्डले सरकारको आर्थिक नीति, भ्रष्टाचार नियन्त्रणमा असफलता र जनमुखी कार्यक्रमको अभावलाई मुख्य मुद्दा बनाएका छन्। यस्तै माधव नेपाल र झलनाथ खनालले ओलीको एकलौटी शैली र संघीयतामाथिको आक्रमणलाई लिएर आलोचना गरिरहेका छन्। प्रचण्डले नयाँ गठबन्धनको सम्भावनालाई संकेत गर्दै सरकार विरुद्ध विपक्षी एकताको प्रयास गरिरहेको देखिन्छ। यो रणनीतिले ओली सरकारलाई थप दबावमा पारेको छ। विपक्षी दलहरूको आलोचनाले जनमतलाई प्रभावित पार्ने प्रयास गरेको देखिन्छ, जसले सरकारको समर्थन आधार कमजोर हुन सक्छ। निजामती कर्मचारी ट्रेड युनियनको असन्तुष्टि। निजामती कर्मचारी ट्रेड युनियनले ओली सरकारप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै 72 घण्टे अल्टिमेटमसहित आन्दोलनको चेतावनी दिएको छ। यो आन्दोलनको मुख्य कारण कर्मचारी समायोजन, सेवा सुविधा र निजामती सेवा ऐनमा देखिएको ढिलासुस्ती हो। कर्मचारीहरूले सरकारले संघीय निजामती सेवा ऐनलाई समयमै पारित नगरेर आफ्नो अधिकार र सेवा सुविधामाथि हस्तक्षेप गरेको आरोप लगाएका छन्। विशेष गरी स्थानीय तह र प्रदेशमा कर्मचारी समायोजन प्रक्रियामा भएको ढिलाइ र अस्पष्टताले कर्मचारीहरूमा असन्तुष्टि बढाएको छ। निजामती कर्मचारीहरूले आफ्नो माग सम्बोधन नभए सडक आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्, जसले सरकारको प्रशासनिक संयन्त्रलाई थप जटिल बनाउन सक्छ। कर्मचारीहरूको यो आन्दोलनले सरकारको कार्यक्षमता र सेवा प्रवाहमा प्रत्यक्ष असर पार्ने सम्भावना छ। विशेष गरी स्थानीय तहमा कर्मचारी अभाव र समायोजनको समस्याले विकास आयोजनाहरू प्रभावित भइरहेका छन्। कर्मचारी युनियनको आन्दोलनले सरकारको सुशासन र प्रशासनिक प्रभावकारितामाथि प्रश्न उठाएको छ। यो अवस्थाले ओली सरकारलाई थप दबावमा पारेको छ, किनभने कर्मचारीहरूको समर्थन बिना सरकारको नीति कार्यान्वयन हुन कठिन हुन सक्छ। शिक्षक आन्दोलन। नेपालमा 3 सातादेखि शिक्षकहरूको आन्दोलन चर्किएको छ, जसले शैक्षिक क्षेत्रमा ठूलो प्रभाव पारेको छ। शिक्षकहरूको मुख्य माग विद्यालय शिक्षा ऐन तत्काल पारित गर्नु नै हो। शिक्षक दरबन्दीको व्यवस्थापन, सेवा सुविधाको सुधार र अस्थायी शिक्षकहरूको स्थायीकरण लगायतका मागहरू उनीहरूले उठाएका छन्। सरकारले यी मागहरूलाई सम्बोधन गर्न वार्ता र सहमतिको प्रयास गरे पनि ठोस प्रगति नभएको भन्दै शिक्षकहरू सडकमा उत्रिएका हुन्। यो आन्दोलनले एसईई को उत्तर पुस्तिका परीक्षण प्रभावित भएको छ भने कक्षा 12 को परीक्षा पनि जोखिममा परेको छ। काठमाडौँका सडकहरूमा शिक्षकहरूको प्रदर्शनले यातायात र सर्वसाधारणको दैनिकीमा पनि असर गरेको छ। काठमाडौँका सडकहरूमा शिक्षकहरूको आन्दोलनले यातायात र सर्वसाधारणको दैनिकीमा पनि असर गरेको छ। सरकारको ढिलासुस्ती र व्यवस्थालाई लिएर शिक्षकहरूले तीव्र आलोचना गरेका छन्। यो आन्दोलनले शैक्षिक क्षेत्रमा दीर्घकालीन समस्याहरूलाई उजागर गरेको छ, जस्तै शिक्षक अभाव, गुणस्तरीय शिक्षाको कमी र नीतिगत अस्पष्टता। शिक्षक आन्दोलनले सरकारको प्राथमिकतामाथि पनि प्रश्न उठाएको छ र ओली नेतृत्वको सरकारलाई शैक्षिक सुधारमा गम्भीर हुन दबाब दिएको छ। काङ्ग्रेस नेताहरूकै असन्तुष्टि। नेपाली काङ्ग्रेस, जो ओली नेतृत्वको गठबन्धन सरकारको प्रमुख साझेदार दल हो, अहिले त्यही दलबाट असन्तुष्टिको स्वर चर्किन थालेको छ। डाक्टर शेखर कोइरालाले सरकारको कार्यशैली र नीतिमाथि आलोचना गर्दै आएका थिए, तर महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा पनि यो लाइनमा थपिएका छन्। उनीहरूले ओलीको एकलौटी शैली, नीतिगत असफलता र गठबन्धनको समन्वय अभावलाई आलोचनाको मुख्य आधार बनाएका छन्। गगन थापाले विशेष गरी सरकारको सुशासन र आर्थिक नीतिमा कमजोरी भएको भन्दै असन्तुष्टि व्यक्त गरिरहेका छन्। यो असन्तुष्टिले काङ्ग्रेसभित्र गम्भीर आन्तरिक सङ्कटको संकेत देखा परेको छ। काङ्ग्रेस नेताहरूले कम्युनिस्ट विचारधारा बोकेको एमालेसँगको गठबन्धनले आफ्नो लोकतान्त्रिक छविमा आँच आएको र जनाधार गुम्ने जोखिम बढेको तर्क गर्न थालेका छन्। यो असन्तुष्टिले ओली सरकारको स्थिरतामाथि प्रश्न उठाएको छ, किनभने काङ्ग्रेसको समर्थन बिना सरकार टिक्न निकै कठिन छ। राजावादी आन्दोलन। राजावादी शक्तिहरूको आन्दोलनले गति लिएको छ, जसले ओली सरकारलाई थप सङ्कटमा पारेको छ। राप्रपा सहितका राजावादी समूहहरूले संवैधानिक राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाको माग राख्दै सडक प्रदर्शन र सङ्गठन विस्तार गरिरहेका छन्। यो आन्दोलनलाई अन्य असन्तुष्ट समूहहरूको समर्थनले पनि बल पुगेको छ। विशेष गरी सरकारको सुशासनमा कमजोरी, आर्थिक सङ्कट र सामाजिक असन्तुष्टिले राजावादी आन्दोलनलाई सकारात्मक वातावरण प्रदान गरेको छ। धवल शमशेर छुट्नु। राप्रपाका महामन्त्री धवल शमशेर राणालाई राजावादी आन्दोलनको क्रममा पक्राउ गरिएको थियो, तर उनलाई हाजिरी जमानीमा छाडिएको छ। सरकारले उनको स्वास्थ्य उपचारका लागि छाडिएको दावी गरे पनि यसमा राजनैतिक दबावको गन्ध चल्न थालेको छ। विशेष गरी नेपाली काङ्ग्रेसका धवल शमशेर राणा निकटका नेताहरू र भारतको सम्भावित दबावले राणालाई छाडिएको अनुमान गरिएको छ। यो घटनाले सरकारको निर्णय प्रक्रियामाथि प्रश्न उठाएको छ र राजावादी आन्दोलनलाई थप बल पुर्याएको छ। अब ओलीले के गर्लान्? बहुआयामिक सङ्कटमा फसेको ओली नेतृत्वको सरकारसँग अब धेरै विकल्प बाँकी छैनन्। केपी शर्मा ओलीले सुझबुझपूर्ण निर्णय लिएर बालेनसँगको विवाद समाधान गर्नुपर्छ। शिक्षक र कर्मचारी आन्दोलनलाई रोक्नका लागि उनीहरूलाई वार्तामा बोलाउनुपर्छ, न कि हप्की धप्की दिने। विपक्षी दलहरूको आक्रमण रोक्न त्यति सहज छैन, तर पनि उनीहरूलाई पनि विश्वासमा लिएर अगाडि बढ्न सक्नुपर्छ। काङ्ग्रेसभित्रको असन्तुष्टि र राजावादी आन्दोलनले सरकारको स्थिरता र वैधानिकतामाथि नै गम्भीर प्रश्न उठाएको छ। यसलाई पनि वार्ता र संवादका माध्यमबाट समाधान गर्दै अगाडि बढ्दै जानुपर्छ।